सो गाइस, होइन, तपाईँहरू देख्न सक्नुहुन्छ, आज चाहिँ मैले यो यत्तिकै चाउचाउ बनाएको छु, होइन। भनौँ न, केही चिज पनि अब हल्का यस्तो नहालिकन बनाएको है। लाइक के भन्न गइरहेको भन्दा, पहिला है यहीँ चाउचाउ बनाउँदा पनि है वरिपरि हाम्रो साथीभाइहरू, दाजुभाइहरू होइन, घर आउँदा टन्न भएर होइन खाइन्थ्यो होइन। 10वटा चाउचाउ बनाए पनि नपुग्ने हुन्थ्यो कि। अहिले चाहिँ होइन यो कोही छैन कि, कोही छैन भने यस्तो परिस्थिति, जिम्मेवारी र होइन बढ्दो उमेरले चाहिँ मान्छेमा एउटा दूरी बढाइदिँदो रहेछ भनौँ न। अब एउटा चाउचाउ पनि मलाई खान धौधौ भएको छ। भर्खर कोही पनि हुनुहुन्न है, मेरो ब्रेक टाइम छ अनि एउटा चाउचाउ लिएको थिएँ, चाउचाउ खाँदैछु होइन। त्यही हो, खाना चाहिँ खाइसकेको, अब लाइक खाना त्यति मिठो भएको थिएन अनि चाउचाउ बनाएर खाउँ न त भनेको खाने मनै लागेन कि। अब भन्दाखेरि नराम्रो लाग्ला है। के छ भने है, एउटा मान्छेहरूको एउटा उमेर, एउटा भनौँ न अवसर भनौँ कि एउटा त्यो ठाउँ आउँदो रहेछ जब सबैबाट के टाढा भएर बस्नुपर्ने होइन। आज यस्तो नरमाइलो फिल भयो कि भनौँ न। पहिला पहिला है सबै आफ्नो दाजुभाइहरू, साथीभाइहरू सबै साथमा भएर होइन, जतिवटा चाउचाउ ल्याए पनि बनाएर खाए पनि नपुग्ने होइन। आज एउटा चाउचाउ पनि तुर्न गाह्रो भयो क्या, यस्तो पनि हुँदो रहेछ। यहाँ देख्न सक्नुहुन्छ मैले बनाएको अघि है, खाना मन नलागी नलागी खाइरहेको छु फेरि। त्यस्तै छ है। तर जे भए पनि एउटा मान्छेहरूको उमेर आउँदो रहेछ, खेल्ने, हाँस्ने, हिँड्ने, घुम्ने, अनि उमेर अनुसार चाहिँ हरेक कुराहरू बढ्दो उमेर अनुसार परिवर्तन पनि हुँदो रहेछ। सधैँभरि त्यही समय त्यही भनौँ न दिनहरू नआउँदो रहेछ। त्यही हो साथी हो है, जहाँ भए पनि जस्तो भए पनि होइन, जुन ठाउँमा भए पनि रियली मिस you होइन। सबैलाई धेरै मिस गरेको छु। त्यही हो, दूरीले जति नै टाढा भए पनि हाम्रो सम्बन्ध भने नजिकै रहिरहनेछ है। I miss you and really भनौँ न मिसिङ those days होइन। सो रियली धेरै माया छ है सबैजनालाई, त्यही नै हो।